आज म धनु राशिको पर्यायवाची शब्द, धनु राशिवाला व्यक्तिको शाररिक बनावट, स्वभाव, लक्षण, चरित्र, समस्या र त्यो समस्याबाट निवृत्ति प्राप्त गर्नका लागि कुन इष्टदेवताको अथवा कुन भगवानको कसरी पूजा आराधना अर्चना गर्ने भनेर त्यसको परिचय र कुन कुन राशिवाला व्यक्तिहरूसँग चाहिँ विवाह गर्यो भने, प्रेम सम्बन्ध राख्यो भनेदेखि, व्यापार व्यवसायमा पार्टनरसिप गर्यो भने शुभ रहन्छ भनेर ती राशिहरूको नाम र कुन कुन बार शुभ रहेका छन् यो धनु राशिवाला व्यक्तिलाई भनेर चाहिँ त्यो बारको नाम सम्पूर्ण जानकारी लिएर आइसकेको छु। जय श्री राधे, जय गोमाता। अनादि अनन्त निर्विकल्प श्री राधा गोलोक बिहारी भगवानका अंशस्वरूपा सम्पूर्ण सत्कर्मपरायण धर्मानुरागी करुणामय सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सद्गुरुदेवको चरणकमलको वन्दना गर्दै आजको विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। आजको विषयवस्तु रहेको छ धनु राशि। धनुराशिको पर्यायवाची शब्द चाप, धन्वी, सरासन, नवम आदि रहेको छ। यो नामबाट पनि यो धनु राशिलाई चाहिँ जान्न सकिन्छ। यो राशिको राशि स्वामी बृहस्पति हो। यो पुरुष जाति राशिमा पर्दछ। क्रूर संज्ञक, दृढ शरीर, क्षत्रिय वर्ण, अग्नितत्व, वायुतत्व, जलतत्व र पृथ्वी तत्व गरेर यी चारवटा तत्त्वहरू छन्। त्यो मध्येमा कुन तत्त्वसँग कुन तत्त्वको मिलन हुन्छ अथवा कुन तत्त्वसँग कुन तत्त्व भयो भने चाहिँ विवाह हुन्छ, मैत्री हुन्छ अथवा कुनै पनि कर्महरू गर्दा चाहिँ कुन तत्त्वसँग गरियो भने चाहिँ शुभ रहन्छ भन्ने कुरा यो तत्त्वले पनि निर्धारण गर्छ। त्यसैले यो राशि चाहिँ अग्नि तत्त्व प्रधान छ। यो राशिवाला व्यक्तिकोले चाहिँ वायु तत्त्ववाला राशि अथवा वायु तत्त्ववाला व्यक्तिसँग चाहिँ सम्बन्ध राख्यो भनेदेखि शुभ रहन्छ। पूर्व दिशाको स्वामिनी रहेको छ। त्यसैले कुनै पनि कर्म गर्दाखेरि पूर्व दिशाबाट गऱ्यो भनेदेखि यात्रा आदि इत्यादि गर्दा शुभ रहन्छ। केही कर्म शुभ कर्म गर्नुभयो भने पूर्व दिशाबाट चाहिँ थालनी गर्नुपर्दछ, यो नै शुभ हुन्छ। यो राशिको प्रभुत्व चाहिँ जङ्घामा हुन्छ। कुनै पनि रोग व्याधि आदि इत्यादि सुरु हुनु पर्यो भने चाहिँ जङ्घाबाटै सुरु हुन्छ। यो राशिको प्राकृतिक स्वभाव चाहिँ करुणा, मर्यादा र अधिकार प्रिय। शाररिक बनावट गौर वर्ण, मध्यम कद, मोटो शरीर, मोटो नाक, मोटो ओठ, गोला आँखा, ठुला कान, ठुलो जिब्रो, ठुलो मुख तथा शरीरको कुनै पनि अङ्गमा कोठीका चिन्हहरू भएको। यो राशिवाला व्यक्ति विद्वान, तार्किक, असहिष्णु, उष्ण स्वभाव, क्रोधी, साहसी, विचारशील, धर्मभीरु, रूढिवादी, अलिक रूढिवादी स्वभावका, श्रद्धालु, संयमी, शुद्ध व्यवहार, कुशल, परोपकारी, इमान्दार, सरल, देखावटीपनलाई घृणा गर्ने, कवि, लेखक, दार्शनिक, सन्त, तपस्वी, बुद्धिमान, बलवान, भाग्यशाली, तेजस्वी, निष्कपट, दयालु, पवित्र, श्रेष्ठ, व्याख्यानदाता, अनेक प्रकारको व्यापार व्यवसायहरू गर्ने, कामुक, राज्यद्वारा सम्मान पाउनेवाला, ऐश्वर्यशाली, सम्पन्न तथा लोकप्रिय हुन्छन्। यो राशिका मानिसलाई बल प्रयोग गरेर कसैले पनि आफ्नो वशमा पार्न सक्दैनन्। व्यापार व्यवसायमा पारङ्गत हुन्छन्, व्यस्त रहन मन पराउँछन्, विद्या अध्ययन अध्यापन गर्न एकदमै मन पराउँछन्, परोपकार गर्न मन पराउँछन्, उच्च स्वरमा गफ गर्छन्, नेतृत्व गर्ने क्षमता अधिक हुन्छ, कसैको नेतृत्वमा काम गर्दैनन्। यो राशिवाला मानिस तिनैवटा गणमा हुन्छन्। यो राशि उच्च निम्नकोटि वर्गमा पर्दछ। कुनै पनि समस्याबाट निवृत्ति प्राप्त गर्नका लागि इष्टदेवका रूपमा चाहिँ गणेशको अथवा गजलक्ष्मीको पूजा आराधना गर्नुपर्दछ र प्रत्येक माघ पूर्णिमाको व्रत धारण गर्नुपर्दछ। प्रत्येक बिहिबार प्रातः स्नान पश्चात शक्ति विनायकको तथा गजलक्ष्मीको 108 पटक मन्त्र जाप गर्ने र फलफुल भोग लगाउने। नियमित यसरी व्रत धारण गर्यो भनेदेखि बिस्तारै नकारात्मक लक्षणहरू क्षीण भएर जान्छन्। यो धनुराशिवाला व्यक्तिका लागि मैत्री राशिहरू मेष राशि, कर्कट राशि, सिंह राशि, वृश्चिक राशि, धनु राशि तथा मीन राशिहरूसँग चाहिँ प्रेम सम्बन्ध राख्यो भने, विवाह गर्यो भनेदेखि, कुनै पनि व्यापार व्यवसायमा पार्टनरसिप गर्यो भनेदेखि अथवा मित्र बनायो भनेदेखि चाहिँ यी राशिसँग चाहिँ सम्बन्ध विस्तार गर्यो भनेदेखि शुभ रहन्छ।
र शुभ बारहरू चाहिँ आइतबार, सोमबार र बिहिबार चाहिँ शुभ बार रहेका छन्। अरू बारहरू सामान्य छन् भन्दै अर्को राशिका बारेमा फेरि जानकारी लिएर आउने नै छु। अहिलेलाई जय श्री राधे, जय गौमाता।